सहेर दुख कष्ट संसार देखायो, आमा तिमी देवी हौ।
9 महिनासम्म गर्भमा राखेर जन्म दिने आमालाई सम्मान गर्न वैशाख कृष्ण औँसीका दिन आमाको मुख हेर्ने गरिन्छ। तर पछिल्ला समयमा आमालाई सम्मान भन्दा पनि अरूलाई देखाउनकै लागि भए पनि आफ्नो क्षमता भन्दा बढी खर्च गर्ने गरेको देखिएको छ। अरू समयमा छिछि र दूर दूर गर्नेहरूले समेत माता तीर्थ औँसीका दिन आमाको तस्बिरले सामाजिक सञ्जालका भित्ताहरू भरेको देखिन्छ। आमाबाट बाध्यताका कारण टाढा भएकाहरूले समेत आमाप्रतिको सम्मान सामाजिक सञ्जालमा पोखेको देखिन्छ। जे होस्, सामाजिक सञ्जालले सबैलाई नजिक बनाइरहेको र हाम्रा चाडपर्वको महत्त्वबारे प्रचार प्रसार गर्न पनि महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। विगतका वर्षहरूमा भन्दा पछिल्ला समयमा समाजको विकासक्रमसँगै चाडपर्व मनाउने तरिकामा समेत फेरबदल भएको पाइन्छ। सक्नेहरूले गरेको देखेर आर्थिक अवस्था कमजोर भएकाहरू पनि आफ्नो क्षमता नै नहेरी खर्च गर्न थालेका छन्। औँसीका दिनमा आफूले देखेका कुरा सुनाउनुहुन्छ काउसती चाड छिपछिपेकी विमला भूषाल।
पहिला पहिला यो थिएन आमा भन्ने औँसी भन्ने, अहिले चाहिँ आमा औँसी भनेर मन्दिरहरूमा पनि भिडभाड लाग्ने, गाडीहरू दसैँमा पनि विपत्ता भिड हुने, पछि वास्ता नगर्नेहरूले पनि कसलाई हेरविचार नगर्नेहरूले पनि विदेशबाट पनि फोन गर्ने। मलाई त अहिले त छोराले फोन गर्यो भन्दा दुई तिनजना बुढी आमाहरूले पनि खुसी मान्नु भएको छ। लड्डु मिठाई फलफुलहरूको लत्ता कपडाहरूको धेरै फुर्मासी बढेको छ।
पछिल्ला समयमा चाडपर्वहरूले रौनकता बढाइरहेको छ। परिवेश अनुसार पर्व मनाउने तरिका फेरिनु स्वाभाविक भएको बताउँदै यस्ता पर्वहरूले पारिवारिक निकटता बढाउने भन्नुहुन्छ बुटवलका राजु बस्याल।
यो धेरै चाडहरूलाई आत्मसात गर्दै आफ्नो संस्कृतिलाई मान्दै अगाडि बढिरहेको छ। यसले सबै चाडपर्वहरूको रौनक कता कता बढाएको देखिन्छ र मान्छेहरूले आफ्नी आमालाई सम्झने अनि अर्को कुरा सम्झने क्रम पनि देखियो। अर्को कुरा के पनि छ भने धेरैजसो परिवार चाहिँ बाबा आमा गाउँमा बस्ने र कामको सिलसिलामा छोराछोरी बाहिर बस्ने र बाहिरी संस्कृतिले पनि प्रभाव पारेको हिसाबले पनि फेरि यसलाई सकेसम्म मेहनत गरेरै मनाउने भन्ने कुराहरू अब बाबा आमालाई सम्झिने भन्ने कुरासम्म देखिएको छ। मिठाई पसलहरू प्रशस्तै भिड लागेको छ।
माता तीर्थ औँसीका दिन जीवित आमालाई मिठो खाना लाउन दिई सम्मान गरिन्छ भने दिवंगत आमाको सम्झनामा तर्पण, पिण्डदान र श्राद्ध गरी सम्झना गरिने नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमको भनाइ छ।
बाबुभन्दा आमा चाहिने 100 गुणा बढी मान्य हुन्छन्। मातृदेवो भव भन्ने हाम्रो चाहिने एउटा शास्त्रीय सिद्धान्त भएको हुनाले आमालाई मान्ने चलन चाहिँ सृष्टिको सुरुदेखि आएको हो। आमा भन्ने मातृजाति त, मातृशक्ति त सृष्टिको सुरुमै सृष्टि गरेको छ मातृशक्तिलाई। त्यो मातृजातिलाई मान्ने भने त वेदको वचन चाहिने मातृदेवो भव भनेर भने हुनाले अब चाहिने कहिलेदेखि मान्ने चलन आयो भन्ने भन्दा पनि यो सृष्टिको सुरुदेखि नै चाहिने आमालाई मान्नुपर्छ भन्ने चाहिँ शास्त्रीय मान्यता हो।
आमाले अनेक कष्ट बेहोर्दै 9 महिना गर्भमा राखेर शिशुलाई अन्न, जल र श्वाससँगै ममता, स्नेह र संस्कारले सिंचित गर्छिन्। कठोर प्रवास पीडा झेलेर सन्तानलाई पृथ्वीमा पदार्पण गराउँछिन्। आफूले नखाई नखाई सन्तानको भोको पेट भर्छिन्। आफ्नो ज्यानको प्रवाह नगरी सन्तानको जीवन रक्षा गर्छिन् र मानव संस्कारको जीवन चक्र चलाउँछिन्। यही कारण आमालाई जगत जननी भनिन्छ। मानव जातिका लागि धरतीले जति बोझ थामेकी हुन्छिन्, सन्तान र परिवारका लागि आमाले त्यतिकै कष्ट उठाउँछिन् भन्ने मान्यता छ। त्यसैले सृष्टिको सुरुवातदेखि नै आमालाई सम्मान गर्ने परम्परा रहेको बताउनुहुन्छ पुनः नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर गौतम।
अनेक किसिमको दुःख पीडा वेदना सहेर चाहिने अनि सन्तान पैदा गर्नु पर्यो। त्यसपछि चाहिने अब स्याहार सुसार गर्नु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो, शिक्षा दीक्षा यी सारा कुराहरूको जिम्मा चाहिने मातृजातिको हुन्छ। खुवाई प्याई त्यही भएर चाहिने आमा चाहिने एउटा सम्मानित व्यक्ति हो, प्रतिष्ठित व्यक्ति हो, समादृत व्यक्ति हुन्। र त्यसो हुनाले आमा चाहिने अब जीवित छन् आफ्नो लक्ष्य अनुसार उनलाई चाहिने खानपिन, वस्त्र, आभूषण इत्यादिले चाहिने सम्मान गर। जीवित छन् भने, यदि दिवंगत छिन् आमा भने श्राद्ध तर्पण इत्यादि गरेर चाहिने आमालाई सन्तुष्ट गराऊ, प्रसन्न गराऊ। त्यसबाट नै चाहिने तिम्रो चाहिने कल्याण हुन्छ, तिम्रो अब आमाका चाहिँ दर्शन पानको चाहिने एउटा कल्याण हुन्छ र आमाको सुख शान्ति सद्गतिको निम्ति र उनका सन्तानको चाहिने एउटा सुख शान्तिको लागि चाहिने यो माता पृथ्वी औँसी मनाउने गरे हो।
हरेक महिलामा मातृत्वको चाहना हुन्छ र सन्तान जन्माउने क्रममा आमाले आफ्नो ज्यान दाउमा राख्छिन्। तर कतिपय ठाउँमा छोराछोरीले नै आमालाई घर निकालादेखि विभिन्न यातना दिएको खबरहरूले धेरैलाई चिन्तित बनाइरहेको छ। एक दिन अरूलाई देखाउनका लागि मात्र होइन, मनभित्रबाट आमाको सम्मान गर्न सिक्नु पर्दछ। जब आमा र बाबालाई यातना र पीडा दिन खोज्छौँ, त्यो बेला उनीहरूको स्नेह र छोराछोरीप्रतिको त्याग अनि भविष्यमा आफू अभिभावक बनिरहँदाको क्षण स्मरण गर्न जरुरी देखिन्छ।
आमा रोए नि रोइ छैन।